हेलो एभ्रिवान, आज हामी क्लास 8 को अल्जेब्रा एक्सर्साइजको 9.6 एक्सर्साइजको क्वेसन नम्बर 5 सल्भ गर्दैछौँ। योभन्दा अगाडि चाहिँ हामीले क्वेसन नम्बर 4 सल्भ गरेका छौँ। क्वेसन नम्बर 5 मा चाहिँ let's resolve into factors भनेको छ। 2x² plus 5x plus 3 दिएको छ हामीलाई। हामीले योभन्दा अगाडि गरेको जस्तै मिड टर्म ब्रेक गर्छौँ, 3 टर्म्सलाई 4 टर्म्स बनाउँछौँ। जस्तै 2 3 जा 6 भयो, भनेपछि 6 भयो, मल्टिप्लाई गर्दा 6 आउनु पऱ्यो र प्लस गर्दाखेरि चाहिँ 5 आउनुपर्छ। र यसमा चाहिँ हामीले 2 3 जा 6 गर्छौँ, भनेपछि 3 र 5 भनेपछि 3 प्लस 5 गर्दाखेरि हाम्रो 6 आउने भयो र 3 प्लस 5 गर्दा 3 प्लस 2 गर्दा 5 आउने भयो र 3 2 जा 6 आउने भयो। अब हामीले क्यालकुलेटर युज गरेर गर्नु पनि सक्छौँ यसमा। जस्तै हामीले के गर्न सक्छौँ भन्दाखेरि मोड थिच्न सक्छौँ। मोड थिचेपछि हामी चाहिँ इक्वेसन भन्ने 5 मा आउँछौँ। 5 थिचेर अनि त्यो चाहिँ हामी इक्वेसनमा चाहिँ के राख्न सक्छौँ भन्दाखेरि ax² plus bx plus c is equals to 0 भनेको यो टर्म्सलाई चाहिँ हामीले is equals to 0 भनेको थर्डमा जान्छ। 3 थिच्छौँ अनि 3 थिचेपछि अब ए को कोफिसियन्ट भनेको छ, ए भनेको हाम्रो 3 एक्स स्क्वायरको कोफिसियन्ट भनेपछि 2 थिच्छौँ is equals to यहाँ एक्सको कोफिसियन्ट भनेको 5 छ, प्लस 5 is equals to अनि हामीसँग लास्टमा 3 छ भनेपछि प्लस 3 गर्दाखेरि हामीलाई के दिन्छ, दुईवटा नम्बर हुन्छ -1 र -3/2 दिन्छ। भनेपछि हाम्रो x1 भनेको चाहिँ -1 आयो होइन, अनि x2 भनेको चाहिँ हाम्रो के आयो भने 3/2 आयो। भनेपछि अब यसमा हामीलाई चाहिएको भन्दाखेरि 2 टर्म्स मात्रै हो, दुईवटा टर्म्स चाहिँदाखेरि चाहिँ अब के गर्ने भन्दाखेरि हामी चाहिँ यहाँ दिएको नम्बर भनेको यो अगाडिपट्टि कोफिसियन्ट दिएको छ नि, यो कोफिसियन्टले यो दुईवटालाई मल्टिप्लाई गर्ने, 2ले पनि 2ले पनि, न के अरे फ्र्याक्सन आयो भने मात्रै गर्ने भन्ने जस्तो लाग्ला, होइन फ्र्याक्सन आए पनि नआए पनि यदि अगाडि कोफिसियन्ट छ भने त्यो 2ले मल्टिप्लाई गर्ने भने चाहिँ यहाँ 1 2 जा 2 आयो, -2 आयो र यहाँनिर 2 2 काटी 3 आयो भने चाहिँ हामीलाई साइन मतलब भएन, 2 र 3 भनेपछि 3 र 2 हामीले यसरी निकाल्न पनि सक्छौँ क्यालकुलेटर युज गरेर। भनेपछि प्लस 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 भयो, 3x 3x भयो, 2 इन्टु एक्स 2x भयो, प्लस 3 भयो। भनेपछि 2x square र प्लस 3मा हाम्रो 1x र एक्स कमन आयो, bracket 2x plus 3 plus 1 common आयो, 2x plus 3मा 1 कमन आएपछि 2x plus 3 भयो, 2x plus 3 2x plus 3मा 2x plus 3 आयो, अनि यहाँ बाँकी रहेको एक्स एक्स प्लस 1 भनेको हाम्रो बाँकी रहेको आइहाल्यो। त्यसै गरी बीमा पनि 2x² plus 5x plus 7x plus 5 छ, 2 5 जा 10। अब 10लाई फ्याक्टराइज गर्दाखेरि हामीले 10को फ्याक्टराइज गर्दा 2 5 जा 10 भयो भने चाहिँ दुईवटा टर्म्स के भन्यो 5 2 जा 10, 5 प्लस 2 गर्दाखेरि चाहिँ हाम्रो 7 आयो भने चाहिँ 5 प्लस 2 गर्दाखेरि हाम्रो 5x plus 2x plus 5 हामीले क्यालकुलेटर युज गरेर पनि गर्न सक्छौँ यसमा। भनेपछि हाम्रो 2x² plus 5मा एक्स कमन आयो, 2x plus 5 बाँकी र प्लस 2x plus 5मा 1 plus 1 common आयो भनेपछि 2x plus 5 भनेपछि 2x plus 5 2x plus 5मा 2x plus 5 भयो। अब बाँकी भनेको x plus 1 x plus 1 3x² plus 8x plus 4 रहेछ हाम्रो। भनेपछि ए 3 4 जा 12 मल्टिप्लाई गर्दाखेरि 12 आउनु पऱ्यो र हाम्रो प्लस गर्दाखेरि 8 आउनु पऱ्यो भनेपछि हाम्रो 6 2 जा 12 6 प्लस 2 भनेको हाम्रो 8 हुने भयो। भनेपछि 3x² plus 6x plus 2x plus 4 भयो। भनेपछि 3x² र 6xमा 3x common आयो, एक्स प्लस 2 भयो, 2 र 4मा 2 कमन आयो, ब्राकेट एक्स प्लस 2 भयो, एक्स प्लस 2 एक्स प्लस 2मा एक्स प्लस 2 बाँकी रहेको 3x plus 2 भइहाल्यो। त्यसै गरी यसमा 3 1 जा 3 मल्टिप्लाई गर्दा 3 आउनु पऱ्यो, प्लस गर्दाखेरि 4 भनेपछि 3 प्लस 1 गर्न सक्यौँ। अनि त्यसपछि कमन तान्यो भने कमन तानेपछि एक्स प्लस 1 आयो, यहाँ केही नि कमन छैन भने चाहिँ प्लस 1 आयो, भनेपछि x plus 1 x plus 1 common आयो, बाँकी 3x plus 1 भनेपछि क्यालकुलेटर युज गरेर गरिदियो भने चाहिँ हाम्रो यो 3 कोफिसियन्टले चाहिँ मल्टिप्लाई गर्नुपर्छ है त। त्यसै गरी इमा 3 2 जा 6 भयो, 3 2 जा 6 भएपछि हाम्रो मल्टिप्लाई गर्दाखेरि 6 आउनु पऱ्यो, प्लस गर्दा 5 भनेपछि 3 प्लस 2 गर्न पाइहाल्यो हाम्रो होइन। 3x र 2x भयो होइन, 3x common आउँछ, एक्स प्लस 1 भयो, यसमा 2 कमन आउँछ, एक्स प्लस 1 भयो, भनेपछि 3x plus 2 x plus 1 भइहाल्यो। त्यसै गरी एफमा 3x² plus 10x plus 3 गर्दाखेरि 3 3 जा 9 भयो, मल्टिप्लाई गर्दा 9 आउनु पऱ्यो र प्लस गर्दा 10 भनेपछि 9 1 जा, जस्तै 9लाई फ्याक्टराइज गर्दा 3 3 जा 9 भयो भनेपछि अब 3 3 जा 3 र 3 गर्दा 10 त आउँदैन, भनेपछि 3 9 भयो, 9 इन्टु 1 गर्न पाइयो हामीले, भनेपछि 9 1 जा 9, 9 प्लस 1 भनेको 10 हुने भयो, 9x plus x plus 3 भनेपछि 3x भयो, x plus 3 plus 1 plus 1 common आयो, एक्स प्लस 3 भनेपछि 3x plus 3 अनि एक्स प्लस 3 बाँकी रहिहाल्यो। ए एक्स प्लस 3 एक्स प्लस 3मा कमन आयो, 3x plus 1 चाहिँ हाम्रो बाँकी रहने भयो। त्यसै गरी जीमा 4 5 जा 20 मल्टिप्लाई गर्दा 20 आउनु पऱ्यो र प्लस गर्दाखेरि 8 आउनु पऱ्यो भने चाहिँ हाम्रो 10 2 जा 20 हुने भयो, भनेपछि 10x र 2x आउने भयो, कमन तानेर हाम्रो 2x plus 5।
र बाँकी रहेको हाम्रो 2x plus 1। त्यसै गरी यसमा 4 7 जा 4 7 जा 28। अब हाम्रो मल्टिप्लाई गर्दा 28 र प्लस गर्दाखेरि चाहिँ 11 भने चाहिँ हाम्रो 7 र 4 नै हुने भयो। 7 र 4, 7 4 जा 28 र 7 प्लस 4 भनेको हाम्रो 11 हुने भयो। 7x plus 4x plus 7 भनेपछि x common आयो, 4x plus 7 भनेपछि प्लस 1, यसमा केही पनि कमन छैन भनेपछि प्लस 1 आयो, 4x plus 7 हुने भयो। 4x plus 7, 4x plus 7मा 4x plus 7 अनि x plus 1 बाँकी रह्यो। 2x square minus 3x plus 1मा 2 1 जा 2 अनि प्लस गर्दाखेरि 3 आउनु पऱ्यो भनेपछि 2 प्लस 1 भनेपछि minus plus minus minus plus minus x भनेपछि 2x square र 2 एक्समा 2x common आयो, x minus 1 भयो, माइनस एक्स र प्लस 1मा माइनस 1 कमन आयो भनेपछि x minus 1 भनेपछि 2x minus 1 बाँकी रह्यो, 2x minus 1 हाम्रो यसमा एज it is बस्ने भयो। जस्तै x minus 1 x minus 1 x minus 1 2x minus 1 भयो। जेमा 3x square minus 10x plus 8 भनेको हाम्रो 3 8 जा 24 भनेपछि मल्टिप्लाई गर्दा 24 प्लस गर्दाखेरि हाम्रो 10 आउनु पऱ्यो, 6 4 जा 24 भयो भनेपछि minus plus minus minus plus minus भइहाल्यो। 3x square र 6 एक्समा 3x common आयो, x minus 2 minus र प्लसमा माइनस 4 र 8मा 4 कमन आयो, x minus 2 x minus 2 3x minus 4 भयो। केमा 4x square minus 8x plus 4। अब यसमा हामीले डाइरेक्ट 4 कमन लिएर गर्न पनि पाइयो, किनकि सबैबाट कमन आउन सक्छ। सबैबाट कमन आइसकेपछि चाहिँ हाम्रो के बाँकी रहने हो भन्दाखेरि टर्म 4 बाँकी रहने भयो, x square minus 2x plus 1 गर्दा पनि भयो। न त हाम्रो 4x square minus 8x plus 4 भनेको 4 4 जा 16 मल्टिप्लाई गर्दाखेरि हाम्रो 16 आउनु पऱ्यो र प्लस गर्दा 8 भनेपछि 4 4 जा 16 भयो, 4 प्लस 4 भयो भनेपछि 4x square minus 4x minus 4x plus 4 भनेपछि 4x common आयो, x minus 1 minus 4 common आयो, x minus 1 भनेपछि x minus 1 x minus 1 x minus आयो, 4x minus 4 बाँकी रह्यो। अब यसबाट 4 कमन आउँछ भनेपछि x minus 1 अनि यसमा के बाँकी रहने x minus 1 बाँकी रहने भयो। हामीले 4 यहाँबाट कमन लिँदा पनि हुन्छ, नभए एकैचोटि लिँदाखेरि पनि भइहाल्यो। 8 minus 22x plus 9x square छ भनेपछि हाम्रो 8 minus 22x plus 9x square भनेपछि 8 9 जा हाम्रो 72 अनि ए स्क्वायरलाई यता राखेर 8लाई पछाडि राख्दा पनि भइहाल्यो। भनेपछि हाम्रो 18 प्लस 4 आउने भयो। भनेपछि 18 4 चाहिँ हाम्रो 18 इन्टु 4 गर्दाखेरि हाम्रो 72 भनेपछि 18 प्लस 4 भन्दा 22, 9x square minus 18x minus 4x गर्दाखेरि हाम्रो 9x common आयो, x minus 2 minus 4 common आयो, x minus 2 x minus 2 x minus 2मा x minus 2 भयो र 9x minus 4 बाँकी रह्यो यसमा चाहिँ हाम्रो। भनेपछि एममा 13 minus 17x plus 4x square, 13 minus 17x plus 4x square, 4x square अगाडि राख्यो minus 17x plus 13, 4x square minus 13 plus 4 x plus 13 भइहाल्यो। भनेपछि माइनस गर्दाखेरि हाम्रो minus 13x minus 4x भयो प्लस 13 भनेपछि एक्स कमन आयो, 4x minus 13 minus 1 common आयो, केही पनि कमन छैन भने त्यो चाहिँ 4x minus 13 भयो, 4x minus 13 4x minus 13 भने 4x minus 13 भयो, बाँकी भएको हाम्रो x minus 1 भयो। त्यसै गरी एन नम्बरमा 6x square minus 19x plus 14 भयो। हाम्रो मल्टिप्लाई गर्दाखेरि हाम्रो 6 इन्टु 6 इन्टु 14 गर्दाखेरि 84 आउनु पऱ्यो र प्लस गर्दा 19 आउनु पऱ्यो। भनेपछि 12 7 जा 84, 12 प्लस 7 भनेको 19 भइहाल्यो। 12x minus 7x plus 14 भयो, 6x common आयो, x minus 2 minus 7 common आयो, x minus 2 भयो, x minus 2 6x minus 7 भइहाल्यो। त्यसै गरी 3a square minus 20a plus 17, 3 17 जा 3 इन्टु 17 गर्दाखेरि हाम्रो 51 आयो, मल्टिप्लाई गर्दा 51 र प्लस गर्दाखेरि 20 भनेपछि 17 3 जा भनेपछि minus 17a minus 3a भयो, प्लस 17 ए कमन आउँदा 3a minus 17 minus यसमा केही पनि कमन छैन भने माइनस 1 कमन लियौँ, 3a minus minus plus भयो भनेपछि 17 भनेपछि 3a minus 17 बाँकी रहेको ए माइनस 1 बाँकी रह्यो। भनेपछि हामीले यसरी सल्भ गर्न सक्छौँ यसको। हामी नेक्स्ट पार्टमा चाहिँ यसको क्वेसन नम्बर 6 लिएर आउँछौँ। हस्, thank you.